ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यो कबड्डी म्याचको हुनेवाला छ होइन साथीहरू। यहाँ चाहिँ हाम्रो लेडिजको कबड्डी हुनेछ, जेन्ट्सको चाहिँ नहुने भएछ। यहाँ चाहिँ हाम्रो यहाँ नम्बरहरू काउन्ट हुन्छ होइन कबड्डी कम्पिटिसन। अब स्टार्ट भइसकेको छ गेम र गेममा चाहिँ हाम्रो अनिसा, ल अनिसा गइसकेकी छिन् र के हुनेवाला छ हेर्न सक्नुहुन्छ होइन गाइजहरू। ल र आफ्नो रफ्तार चाहिँ कन्फिडेन्स लेभलमा चाहिँ अनिसाको चाहिँ हाई छ होइन साथीहरू। ल फर्किसकेकी छिन् अनि म्याडमले चाहिँ रुल्स सम्झाइसक्नु भएको छ यिनी जनताहरूलाई। र अब चाहिँ ल फेरि अब यताको तर्फबाट एउटा जान पर्ने हुन्छ। अन्त ल हाम्रो लक्ष्मी गइसकेकी छन् आफ्नो लक्ष्मी पारामा। अब के गर्छन् लक्ष्मीले के, ओके अब गइसकेकी छिन् र कन्फिडेन्स लेभल पनि एकदमै छ र टिमहरू पनि गोलो सी आकारमा बनिसकेका छन् र हाम्रो लक्ष्मी चाहिँ एकदम तुफान तरिकाले गइसकिन् र छो हैनन् भनिसकेका छन् र कबड्डी कबड्डी भन्दै म्याच चाहिँ सुरु भइरहेको छ र ओगो लात्ताले हान्न आफ्नो प्रयास चाहिँ जारी गरिछन् है हाम्रो लक्ष्मीले। र ल लक्ष्मी फेरि फर्किन्, एउटालाई पनि छैनन्। र अब हाम्रो आरुषी चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदमै हाई छ, हेर्न सक्नुहुन्छ। आरुषीको चाहिँ एकदम कन्फिडेन्स लेभल, मान्छे पनि तगडै छिन्। र ओके के गरिन् ओ, र ओके के गरिन् ओ, ल को आउट भयो। ल एकजना चाहिँ हाम्रो लक्ष्मी चाहिँ आउट, बाहिर नपऱ्यो हाम्रो लक्ष्मीजी र हाम्रो आयुष र हाम्रो अर्को मोटी नानी आइसकेकी छिन् र यिन नानीले चाहिँ छुने कोसिस गरिरहेछिन्। ओके र छोप्न गरिसके, ओ my, छोप्न गरिसके, ओ my God, छुन असफल भइसकेकी छिन्, असफल भइसकेकी छिन् र धेरै नै राम्रो प्रयास थियो। हामी यतातिर जाऊँ। अब यतापट्टि चाहिँ 2+ भइसकेको छ र हाम्रो अर्को नानी गइसकेकी छिन्, सेतो सर्ट लाउने नानी चाहिँ नाम चाहिँ मलाई थाहा छैन र एकदम प्रयास चाहिँ फर्किसकेकी छिन्। हाम्रो एउटा कुञ्जना भन्ने यिनी चाहिँ आफ्नो तुफान रफ्तार, दुब्लोपन भए पनि कन्फिडेन्स चाहिँ एकदम छ होइन साथीहरू। ल एकदम तुफानमा चाहिँ मान्छे लुरी भए पनि ताकत कन्फिडेन्स एकदम हाई छ होइन। अब चाहिँ के हुनेवाला छ हेर्दै जानु होला। ल चाहिँ ओके एउटा छुने प्रयास गर्न कोसिस गरिरहेछिन् तर चाहिँ केटीहरू पनि कोही यताउता लथालिङ्ग भएको छ र मलाई लाग्छ केटीहरू सी आकारमा चाहिँ हाम्रो सानी मान्छे आइसकेकी छिन् र छुने प्रयास गरिरहेछिन् होइन। दुब्लोलाई चाहिँ ताकी छिन् सानी भए पनि र छोपिसकेकी छिन्, छोपिसकेकी छिन् र छोपेर चाहिँ उनी असफल। साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ स्क्वायर र अर्को नयाँ नानी गइसकेकी छिन् र उनी पनि हल्का हल्का डराइरहेकी छिन् तर चाहिँ अगाडि बढ्न चाहिँ घेरी लाइनलाई चाहिँ अलि छुन प्रयास गर्न कोसिस गरिरहेछिन्, प्रयास गर्न जारी छ र टकमटक आरुषी भने चाहिँ निशाना कस्तेर आउँछ र शिकार गर्छु भनेर चाहिँ बसिरहेकी छिन् र टाइम समाप्त भइसकेको छ र आरुषी चाहिँ अब फेरि आरुषी गइसकेकी छिन्। उनले चाहिँ तुफान र हेर्न सक्नुहुन्छ के हुनेवाला छ। ओके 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 छोइन्छन्, ओके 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 छोइन्छन्, छोइसकेकी छिन्। हाम्रो सानै सानो सानै ठिक ठिकैको नानी आइसकेकी छिन् र यिनले चाहिँ अब के गर्छिन् है त हेरौँ है त गाइजहरू। र यहाँबाट चाहिँ यिनी चाहिँ आफ्नो कबड्डी कबड्डी भन्दै आइरहेकी छिन्। यहाँ चाहिँ अब सेतो लाइनलाई छुन कोसिस गरिरहेछिन् तर चाहिँ अलि सक्न अलि गाह्रै परेको छ उनलाई चाहिँ। र यहाँबाट चाहिँ अब यिनले के गर्छन् है त साथीहरू हेर्दै गर्नु होला, यिनलाई छोप्न सक्छन् कि सक्दैनन् भन्ने कुरो। छुने कोसिस गरिरहेछिन् र छुने कोसिस गरिरहेछिन् र अर्को नानीले चाहिँ आर पछाडि कोसिस गरिरहेछिन् र अर्को नानीले चाहिँ आर पछाडि एउटा छोपिसकेछिन् यिनलाई। र आजको वेदर यस्तो छ हेर्न सक्नुहुन्छ, घाम लागेको छ। र हाम्रो माया म्याडमले चाहिँ सिट्टी बजाएर चाहिँ अर्को प्लेयरलाई चाहिँ जान भन्नुभयो। उनी चाहिँ एकदम हाई कन्फिडेन्स आछिन् तर यतिको हाई कन्फिडेन्स चाहिँ हुनुपर्छ। र दुईटा ल उनी चाहिँ फर्किसकेकी छिन्। ल यहाँ चाहिँ हाम्रो एकदम प्रकृतिले अब के गर्छिन् हेर्न सक्नुहुन्छ, एकदमै हेर्न सक्नुहुन्छ। अब के छोप्न सक्लिन् कि लाइनलाई छुन प्रयास गरिछिन् र मानिसलाई ल छुन कोसिस गरिरहेछिन् र पछाडिबाट पनि आउन सक्ने सम्भावना एकदम हाई छ। आफ्नो बडी अनुसार उनले चाहिँ सक्न पर्ने तर उनी चाहिँ अलिक डराएको अवस्था छ र टाइम सकिएर चाहिँ फुटुङ फुटुङ तरिकाले गइरहेछिन्। र हाम्रो यहाँ चाहिँ लेखकमा चाहिँ हाम्रो आयुषा छिन् र यहाँ चाहिँ हाम्रो टिमको नाम छ। मलाई लाग्छ उनले प्रहार गर्छिन् यतापट्टि र एकदम छुन अलिक गाह्रै पर्छ। ओके ओके अलिक गाह्रै पर्छ। ओके ओके छोइसक।
ल हेर्न सक्नुहुन्छ यस्तो छ लडाइँ सडाइँ यताउता चट्ट भइहाल्छ के अरे होइन साथी हाल्छन्। उनी चाहिँ हल्का फोहोरो लागेको अवस्था छ। फेरि दुब्ली कुञ्जना भन्ने नामक आइसकेछिन् र उनी चाहिँ आफ्नो फिगर देखाउँदै तरिकाले आउँदैछिन् होइन। र उनले चाहिँ के छोप्न सक्छिन् त हेर्न सक्नुहुन्छ होइन। र उनी घुमी घुमी यताउता हेरिरहेछिन् होइन। उनले चाहिँ राम्रो खेलिछिन् र अब चाहिँ उनले चाहिँ अब निस्किँदा पनि केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। थोरै नियम थाहा छैन तैपनि। र ल साथीहरू हेर्न सक्नुहुन्छ र दर्शकहरूको चाहिँ उहाँ चाहिँ मगरकै ज्वाइँ हुने भन्ने गीत बजाइरहेका छन् र गइसकेकी छन्। र अनिसा पनि आफ्नो प्रस्तुति देखाउँदै फुटुक फुटुक पारामा हिँडिरहेकी छुनलाई प्रयास गरिरहेछिन्। झ्याप्पै भन्दै गीत उता दर्शकहरू पनि झ्याप्पै झ्याप्पै आइन् मगर्नी लर्को ओढेर भन्ने गीत बजाइरहेका छन्। दर्शक उतापट्टि पनि हुनुहुन्छ। ल ओके ओके, ल ओके ओके साथीहरू हेर्न सक्नुहुन्छ। ल अब चाहिँ प्लेयरहरू समाप्त भइसकेको छ। यताको टिमले चाहिँ राम्रो पोइन्ट लिएर आएको छ र यताको टिम चाहिँ अलि नाकाम भइरहेको छ। तर हेर्दा चाहिँ यताको प्लेयरले चाहिँ खतरनाक खेलिरहेका छन् नानीहरूले चाहिँ। अब चाहिँ यहाँ चाहिँ के हुन्छ र हाम्रो एउटा मोटी मोटी नानी आइसकेकी छिन् र उनले चाहिँ छोप्ने प्रयास गरिरहेछिन्, हेर्न सक्नुहुन्छ। र उनले के छोप्न चाहिँ उनको चाहिँ एकदम उनको चाहिँ शक्ति चाहिँ एकदमै छ होइन, तेरो शक्तिको फुल प्रयोग गरिरहेछिन्। र अब चाहिँ यतापट्टि चाहिँ सानसाना भए पनि यिनीहरूले चाहिँ माइन्ड गेम खेलिरहेछन् र उनले चाहिँ छुन एकदम अल्छी गरिछिन् र उनले लाग्छ उनले चाहिँ कबड्डी पनि भन्न बिर्सिसकेकी छिन्। र यस ल उनलाई चाहिँ छोप्न अलि असम्भवै छ जस्तो लाग्छ मलाई चाहिँ। र अब चाहिँ फेरि यिनी खुजुरी नानी चाहिँ एकदमै फुर्र फुर्र पर्दै गइरहेकी छिन् यताको। र अर्को नानी आइसकेकी छिन् र उनको प्रस्तुति हेर्न सक्नुहुन्छ। उनी चाहिँ एकदमै तरिकाले खेलिछिन् कबड्डी कबड्डी। उनको खेल चाहिँ एकदम राम्रो छ किनभने उनले चाहिँ कबड्डी कबड्डी पनि भनिरहेकी छिन्। जना चाहिँ यहाँ भेला भएर चाहिँ सर्ट पारामा चाहिँ आज चाहिँ यतापट्टि चाहिँ ग्राउन्ड चाहिँ यस्तो क्लियरिटी छ हेर्न सक्नुहुन्छ। आज चाहिँ मौसम पनि छ र उनको चाहिँ उन चाहिँ उहाँ लात्ताले हान्न कोसिस गरिन् तर अब के उनलाई छोप्ने प्रयास थियो तर उन चाहिँ गइन्। उताबाट चाहिँ जान लागेकी छिन् अर्को नानी चाहिँ र उनी चाहिँ एकदमै राम्रो प्रस्तुति साथमा चाहिँ आइरहेकी छिन्। के हुन्छ हेर्न सक्नुहुन्छ। ओके, र उनी चाहिँ आइसकेकी छिन् र स्कोर हेर्न सक्नुहुन्छ पज गरेर। र अब यताबाट चाहिँ हाम्रो ले चाहिँ कस्तो खेल प्रस्तुत गर्छिन् तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उनले लाइनलाई छुने प्रयास गरिरहेकी छिन् तर चाहिँ अब ल ओके उनलाई चाहिँ छोइसकिन् र उनी एकदम उताका क्याप्टेन हुन् कि उनी एकदमै रिसाइसकेकी छिन् र उनी चाहिँ ठुडुङ ठुडुङ डान्स स्टेप देखाउँदै आइसकेकी छिन् प्रस्तुतिका साथ। ल उनी चाहिँ एउटालाई पनि नछोपिकन उस गरेछिन् र उनी चाहिँ एकदमै कन्फिडेन्स साथ दौडिसकिन्। उनी चाहिँ रेसमा चाहिँ एकदम तगडा छिन् र त्यसकारण चाहिँ उनले चाहिँ उनको रन रेट भन्नुहुन्छ भने उनी चाहिँ फर्स्ट पोजिसन सेकेन्ड पोजिसन भइरहन्छन्, त्यही प्रयास गरिछिन्। नानी आइसकिन्, उनी चाहिँ कन्फिडेन्समा वे हाई छ है। उनको प्रस्तुति देख्दा उनले 4-5 जनालाई चाहिँ गुल्टाउँछिन् जस्तो छ, तानेर चाहिँ लाइन क्रस गर्छिन् जस्तो छिन्। उनलाई छोप्न आए पनि मलाई लाग्छ यिनलाई छोप्न आए पनि उनले लाइन क्रस गर्छिन् क्या, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। र म धेरै बोलेको अवस्था धेरै मान्छेहरूलाई चाहिँ झिझ्याटो लाग्न सक्छ, कृपया झिझ्याट नमानेर प्रस्तुतिलाई हेर्न होला। कमेन्ट्री चाहिँ मेरो कस्तो भइरहेको छ र उनले चाहिँ ओहो ओ हो हो ल ल ल ल हेर्न सक्नुहुन्छ। र उनी चाहिँ एकदमै ओए छोप्न ना र उनी चाहिँ के गर्ने हो भनेर एकदमै चकित परिसकेकी छिन् र उनी चाहिँ गइसकेकी छिन्, लाइनलाई पनि क्रस गरिन् र छुने प्रयास गरिन् र ओके गइसकेकी छिन्। र त्यसै गरी चाहिँ म तपाईँहरूलाई फुल ग्राउन्ड एकचोटि देखाउन चाहन्छु। र हाम्रो यहाँ भइरहेको छ, हाम्रो अगाडिपट्टि सरस्वती माध्यमिक विद्यालय छ र यताबाट चाहिँ हाम्रो तानसेनको भ्यू यता देखिन सकिन्छ। यो चाहिँ हाम्रो वंशगोपाल नजिक पर्दछ। ल अब चाहिँ यहाँ चाहिँ के भइरहेको छ, अर्को नानी गइसकेकी छिन्, नयाँ लाग्छ मलाई चाहिँ उनी पहिलो हो। र उनी चाहिँ एकदम उनी चाहिँ अलि लाइनकै धरिधरिमै छिन्। कृपया उनले चाहिँ बोनस उनले छुन सक्छिन् कि नै भन्ने हो। उनको शरीरको बनावट अनुसार उनले छोएर भाग्न पर्ने हुन्छ र उनले चाहिँ ल उता हाम्रो सब्सक्राइबर नानीहरूले चाहिँ ओके छोएर गइसकेकी छन्। र
हाम्रो दाइको भ्लगलाई सबै लाइक कमेन्ट सब गर्नु पर्यो।
ल त ल ल ल ल, यता चाहिँ हाम्रो फ्यान फलोइङहरू एकदमै छ। ल है त, ल thank you, thank you so much. ल thank you, thank
स्कुलमा 1 लाख जति बिग फ्यान छ।
thank.
स्कुलमा 1 लाख जति बिग फ्यान छ।
1,00,300 जना त मान्छे छैनन्, अब कहाँबाट हुने साथीहरू। अब चाहिँ म यतापट्टि जान्छु र म चाहिँ अहिले फर्स्ट देखाइसकेँ। र ल साथीहरू हेर्न सक्नुहुन्छ क्राउड कन्ट्रोल पनि एकदमै छ। होइन हो होइन, तिमीहरूसँग पनि आइसकेको छु। ल कपिराइट लाग्छ। र यतापट्टि चाहिँ यस्तो प्रस्तुति छ। ल तिमी त देखिसकेछौ। ल ल यतापट्टि चाहिँ हाम्रो दर्शकहरूको पनि यता यता पनि भिडै छ, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि दर्शकहरूको भिड छ। र अब चाहिँ म म्याचतर्फ लाग्न चाहन्छु। र सेकेन्ड राउन्ड यता घुमिसकेका छन् विद्यार्थीहरू र उनीहरूले चाहिँ घुमिसकेका छन्। र यतापट्टिबाट कस्तो लाइटिङ आउँछ होइन साथीहरू, यताबाट राम्रो आयो, यताबाट बनाउने प्रयास गर्दछु। र यताबाट चाहिँ अलिक कालो कालो आउने समस्या छ। र यता दर्शकहरूको एकदम भिडै छ विद्यार्थीहरू। ल र त्यसपछि यताबाट अलिक क्यामेरा क्वालिटी नआउने कारणले म उता जान्छु। र चाहिँ यहाँ रेफ्रीको तर्फबाट हाम्रो म्याडम हुनुहुन्छ, माया म्याडम। ल यताबाट चाहिँ हाम्रो सर पनि उता हुनुहुन्छ र म उतापट्टि जान चाहन्छु। ल यताबाट चाहिँ हाम्रो भइरहेको छ र एकदमै झ्याप्पै झ्याप्पै भनेर खेलमा एकदमै बोलिरहेका छन्, के हुनेछ। र उनी नानीलाई चाहिँ यताका टिमले हेपिरहेका छन्, किनभने उनी चाहिँ अलिक सानसानी छन्, त्यही भएर उसलाई सानो क्लासको भएर हेपिरहेका छन्। र अब उनले देखाउन पर्ने हुन्छ आफ्नो बल, आफ्नो प्रयास, सकेसम्मको प्रयास देखाउन पर्ने हुन्छ। र कबड्डी भन्न उनी चाहिँ एकदमै डराएको जस्तो लाग्छ मलाई चाहिँ। उनी चाहिँ उनको कन्फिडेन्स चाहिँ एकदम डाउन भएको छ। उनले चाहिँ आफ्नो कन्फिडेन्सलाई हाई राख्न पर्ने हुन्छ। र उनी चाहिँ गइसकिन् आफ्नो टिमतिर। र हाम्रो स्कोर हेर्न चाहनुहुन्छ भने हाम्रो स्कोर चाहिँ
सबभन्दा पछिल्लो लाइन के बोल्नु?
यतापट्टिको टिम एले चाहिँ अनिसाको टिमले चाहिँ टाई रहेछ। र यता यो लक्ष्मी भन्ने टिम हो, यो अनिसा टिम हो, कौनो टिमले जित्छ। र अर्को मोटी नानी आइसकेकी छिन् र उनको प्रत्युष चाहिँ एकदम ओके। र उनले छोएर गइसकेछन्, उनलाई चाहिँ पल्टाएर गइसकेछन्, उनले आफ्नो फुल प्रयोग गरिसकेन्। र अर्को नानी चाहिँ 21 सिट्टी नबजाउँदै तुफान तुफान तरिकाले गइसकेकी छिन्।
यताको हो कि लक्ष्मी?
र यहाँ चाहिँ मार्क्सको अलि डिस्कस भइरहेको छ। हाम्रो रेफ्रीमा चाहिँ हाम्रो माया म्याडम हुनुहुन्छ र हाम्रो यहाँ माधव सर हुनुहुन्छ। र अर्को कुञ्जना भन्ने चाहिँ उनी चाहिँ एकदम तुफानमा चाहिँ गइसकेकी छिन्। उनले के छुन सक्लिन् त, उनले छुन सक्छिन् कि नै भन्ने कुरो हो, उनसँग एनर्जी छ कि नै भन्ने कुरो। ल उनले चाहिँ सकेका छन्, ओके गइसकेका छन्। ल उताबाट चाहिँ हाम्रो एकदमै डिस्कस भइसकेको छ। उनले चाहिँ केही सिट्टी बजाएपछि भनेर उहाँ रुल्स सम्झाइरहनु भएको छ म्याडमले चाहिँ, विद्यार्थीहरूले थोरै अलि। र उनी चाहिँ
कति गई?
गइसकेकी छिन्। र यहाँ चाहिँ बोनस पोइन्ट यताउता डिस्कस भइरहेको छ। र उनले चाहिँ ओहो त्यो चाहिँ ओहो छोप्न प्रयास गरेको थिइन् उनी नानीले चाहिँ, तर चाहिँ उनले चाहिँ लाइन क्रस गरिसकिन् र उनी आइसकेकी छिन् आफ्नो प्रस्तुति देखाउँदै। आजको यस भिडियोमा चाहिँ कबड्डी गेम मात्र हुनेवाला छ र उनले चाहिँ प्रस्तुति देखाइरहेकी छिन् र उनले छोप्ने प्रयास गरिरहेछन्। र के हुनेवाला छ त? ल छोप्ने कोसिस, ओ तानिसकेकी छिन्। ल छोप्ने कोसिस, ओ तानिसकेकी छिन्। उनलाई चाहिँ फुटिङ्ग तानिसकेकी छिन् अर्को सेतो लाउने नानीले। र सरले चाहिँ कपडामा समात्दा चाहिँ हाम्रो कपडाहरू च्यातिने सम्भावना हुन्छ, त्यसकारण चाहिँ कृपया नसमात्दिन हार्दिक अनुरोध गर्दछु। पनि गइसकेकी छिन् र टिम चाहिँ एकदमै ठिकठिकै रहेको छ र क्राउडको पनि एकदम भिड, गीत बजाएर एकदम भव्यका साथ रमाइलो गरिरहेका छन् जनता विद्यार्थी भाइ बहिनीहरूले। र यहाँबाट चाहिँ अब के हुनेवाला छ त हेर्न सक्नुहुन्छ। ल उनलाई छोप्ने प्रयास गरिरहेछन्, तर चाहिँ के उनले छोएर जान्छ, उनी चाहिँ लाइनको नजिक नजिक आइसकेकी छिन्। अब चाहिँ ल उनी चाहिँ फर्किसकेकी छिन्। उतातर्फबाट चाहिँ हाम्रो यताबाट पनि गइसकेकी छिन्।
ल उनले छुन सक्छिन् कि सक्दिनन् भन्ने कुरो हो। उनले चाहिँ मलाई लाग्छ उनले चाहिँ यता साइडबाट गएर लेउडालाई उस गरेर ओके, उनले यस्तो लात्ताले हान्न कोसिस गरिन् भने उनलाई चाहिँ च्याप छोपेर चाहिँ तान्ने सम्भावना धेरै एकदम हावी छ। त्यसकारण चाहिँ उनले चाहिँ जान त राम्रो खेलिरहेकी छिन् र टिकी छिन् र उनले बोनस पोइन्टलाई पनि उतै धरीमै पुगिसकेकी छिन् र उनी चाहिँ गइसकिन्। र अब यताबाट पनि फेरि दौडेर गइसकेकी छिन्, किनभने उनले चाहिँ टार्गेट भनेको जो आयो त्यसलाई टार्गेट गरिरहेछिन्, चाहिँ एकै साथमा गइरहेकी छिन्।
बोनसै छैन।
ल हेर्न सक्नुहुन्छ, थोरै विश्रामपछि फेरि पनि आइसकेको छु म म्याचमा कमेन्ट्री गर्नको लागि। र ओके, उनको
हात समातेर गए पो हुन्छ।
हात समात। ल हेर्न सक्नुहुन्छ, 2 मिनटसम्म कसैलाई छोइएन भने भन्नुभएको छ म्याडमले। र एकदम उनको प्रस्तुति चाहिँ उनको शरीर अनुसार चाहिँ एकदमै छ के, उनीसँग डराइरहेका छन् टिमहरू। ल हाम्रो यहाँ बहिनीहरू चाहिँ आउट हो, ल आउट भइसकेका छन् यिनीहरू चाहिँ। र के उनले छोप्न सक्छिन् त? उनले चाहिँ माइन्ड खेल्न पर्ने हुन्छ, किनभने उनको शरीर छैन उनलाई छोप्ने। र उनले चाहिँ राम्रो प्रयास गरेकी छिन् र उनले चाहिँ छोप्न के छोप्लिन् त साथीहरू, हेरौँ है त। र उनले चाहिँ कबड्डी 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 भन्दै गइरहेका छन्। स्पोन्सर भाइ हाम्रो सरस्वती माध्यमिक विद्यालय एकदमै उत्कृष्ट। र उनी चाहिँ लाइनको धरी धरी छिन्, के उनले छोप्ने प्रयास गर्छिन् त? र उनले चाहिँ धुलो एकदमै आइरहेको छ, धुलो एकदमै छ दर्शक तिनीहरू हेर्न सक्नुहुन्छ। ओए उनलाई छोपिसकेका छन्, हेर्न सक्नुहुन्छ। ओए उनलाई छोपिसकेका छन्, हेर्न सक्नुहुन्छ। उनलाई चाहिँ छोपिसके र अर्को गइसकेकी छिन्। उनी चाहिँ एकदमै उत्कृष्ट प्रस्तुति देखाउँदै जनताहरूलाई हेर्न सक्नुहुन्छ। र लगभग उताको टिममा चाहिँ दुईजना मात्र रहेको अवस्था जनाउन चाहन्छु। र उनलाई छोप्न एकदमै गाह्रो जस्तो लाग्छ मलाई, किनभने उनी दुईवटा नानीहरूको क्षमता शरीर अनुसार मलाई लाग्छ क्षमता, तर अब उनको इनर्जी छ भने त अब मैले त केही बोल्न मिल्दैन। र उनलाई चाहिँ जित्नलाई ओके, के उनले छोपेर जित्न सक्लिन् त? कबड्डी भनी छैन भन्दै उताका टिमले उनलाई होपलेस गराइरहेका छन् र उनलाई छोपिसकेका छन्। र उनी बिचरालाई ओके, उनलाई छोपिसकेका छन् र उनी बिचरालाई ओके, र उन चाहिँ असफल प्राप्त भइसकिन्। दुईजनालाई आउट पारिन् भने आफ्नो टिमतिर दुईजनालाई प्राप्त गर्न सक्छिन्। र उन चाहिँ फेरि फर्किसकेकी छिन्। मलाई लाग्छ उनले चाहिँ उतै आफ्नैतिर तानेर उनलाई छोप्न कोसिस गर्न खोजिरहेकी छिन् जस्तो लाग्छ, किनभने उनले छोपिनन्। र उनले चाहिँ के उनले छोप्लिन् त साथीहरू, हेर्न सक्नुहुन्छ। उनी चाहिँ अछट्टिन एकदम सजिलो छ, किनभने उनी चाहिँ पातली छिन् र उनले चाहिँ छोप्नबाट बच्न एकदम सजिलो छ। अब उनले चाहिँ के सक्लिन्, किन उनलाई होपलेस गराउनलाई चाहिँ उहाँ बाहिरबाट चाहिँ उनलाई जिस्काइरहेका छन्। र ल उनलाई चाहिँ छोप्न ओके, ल उनलाई चाहिँ छोप्न ओके, छोपिसकेका छन्। र यताका टिमले चाहिँ फेरि एकजना मान्छे प्राप्त गरी र यताबाट अर्को नानी आइसकिन्, पातली पातली नानी आइसकेकी छिन्। र उनी नानीले के उनको शरीर हेर्दा चाहिँ उनले चाहिँ सक्छिन् जस्तो लाग्दैन, त्यही पनि उनले बुद्धिबाट खेलिन् भने सक्न एकदम सक्छिन्। र उनी चाहिँ फर्किसकिन्। र यतापट्टि चाहिँ हाम्रो खेलमा चाहिँ एकदम लोटेको अवस्था हाम्रो प्रकृति। र उनले चाहिँ जस राम्रो प्रयास गरेकी थिइन्। र यताबाट चाहिँ फेरि आफ्नो शरीरको फुल प्रयोगमा कन्फिडेन्स लेभल हाई गर्दै उनी चाहिँ आइसकेकी छिन्। र उनले चाहिँ के छोप्न सक्लिन् कि सक्दिनन् भन्ने कुरो हो।
र उनले चाहिँ छोप्ने प्रयास त गरिरहेकी छिन्, तर के हुन्छ भन्ने कुरो हो साथीहरू। ल उनले चाहिँ गइरहेकी छिन् र उनले चाहिँ छोपेर चाहिँ ओके ओके, र उनले चाहिँ छोपेर चाहिँ ओके ओके छोइसकेकी छिन्। उनले चाहिँ उत्कृष्ट आफ्नो शरीरको फुल प्रयोग गरेर चाहिँ उनले चाहिँ राम्रो प्रस्तुति देखाइसकेकी छिन्। यतापट्टिको खेलाडी भन्नुहुन्छ पनि यता दुईटा नानीहरू मात्र रहेका छन् र उनले चाहिँ मलाई लाग्छ यो यसमा चाहिँ असफल हुन सक्छन्, किनभने उन चाहिँ यतापट्टिको टिममा चाहिँ एकदमै थुप्रै नानीहरू रहेका छन् र उतापट्टि एउटा सिङ्गल नानी छिन् र यिनले चाहिँ यिनलाई छोपियो भने यताको टिमको हार्ने चान्स, अनिसाको टिमतिर हार्ने चान्स धेरै नै हुन्छ। लक्ष्मीको टिमले जित्ने टिम चाहिँ धेरै हाई छ, किनभने उतापट्टि चाहिँ 1% छ जित्ने चान्स र यतापट्टि चाहिँ उनले चाहिँ छोपेर चाहिँ भागिहाल्न पर्ने हुन्छ, किनभने उनी चाहिँ एकदमै धरिधरिमा छिन्, किनभने उनलाई डर लागेको छ, किनभने उनको मनमा एकदमै डर उत्पन्न भइरहेको छ, किनभने उनलाई चाहिँ छोपेपछि छोपेर लोडाउने हो कि भन्ने प्रयास छ। उनलाई छोप्न कोसिस गरे तर चाहिँ यताका टिमहरू इजी खेलिरहेका छन्, जस्तै नेपाल र इन्डिया म्याच खेले जस्तै क्रिकेटमा। यताबाट एक गइसकेकी छिन्, उनी चाहिँ आफ्नो प्रस्तुति एकदमै तुफान भूकम्प जस्तो पारामा गइरहेकी छिन् र उनले चाहिँ के छोप्न मलाई लाग्छ उनले चाहिँ यो दुईजनालाई जो छोपेर चाहिँ सक्छिन् जस्तो लाग्छ र उनलाई छोप्नको लागि उनको खुट्टामा प्रहार गर्न पर्ने हुन्छ, किनभने सकिन्छ। र उनलाई चाहिँ के हुनेवाला छ हेर्न सक्नुहुन्छ र सकाला छ हेर्न सक्नुहुन्छ र सकेको छैनन् र आउट भइसकेको छ। जे होस् एउटा राम्रो उत्कृष्ट देखायो अनिसाको टिमले र उनी चाहिँ आउट भइसकेकी छिन्। यताबाट चाहिँ अनिसा, यताको क्याप्टेन अनिसा खुल्ला भइसकिन् र उनी चाहिँ कन्फिडेन्स लेभलमा एकदम थकानलाई विस्तार गरेर चाहिँ ट्यागको पारामा चाहिँ सिस्टम मिलाएर आइसकेकी छिन् र के उनले चाहिँ अहिले त हाम्रो भिडियो एकदम लामो भइरहेको छ, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला। यतापट्टि चाहिँ धुलो उडाउँदै फेरि यतापट्टिको लक्ष्मी क्याप्टेनको पनि उत्कृष्ट गइरहेकी छिन्।
क्याप्टेन
उनले चाहिँ छुरी प्रयास गरिरहेकी छिन्, के उनले छुन सक्छिन् त? यदि उन क्याप्टेनलाई छुन सकिन्छ भने उनको खुट्टामा दुईटा ओके, उनलाई चाहिँ ओहो हो लुसिसकेका छन्।
कमेन्टमा भन्नु सक्या।
ओके, उनलाई चाहिँ ओहो हो लुसिसकेका छन्, जगल्टा लुसे चाहिँ लुसिसकेका छन् उनीलाई। बोर्डतिर जाऊँ, बोर्डतिर देखिसक्नुभयो होला। र यतापट्टि चाहिँ कन्फिडेन्स लेभलमा आफ्नो प्रस्तुति देखाउँदै र उनले चाहिँ उनको खुट्टाको स्टेप पनि हेर्न सक्नुहुन्छ, उनले चाहिँ कस्तो तरिकाले गरिरहेकी छिन् र उनलाई चाहिँ छोप्न ओहो ए लतारिहाले उतै र उनलाई चाहिँ छोप्न ओहो ए लतारिहाले उतै लोटाइसकेका छन्, हेर्न सक्नुहुन्छ। बिचरा एकदम थकिन महसुस भइसक्यो। प्रो हेड सर पनि आइसक्नु भएको छ एकदम राम्रो स्माइलका साथ र फेरि पनि आइसकेका छौँ। ल उनलाई चाहिँ अब फेरि गइसकेकी छिन्, उनी आफ्नो रफ्तारमा गइरहेकी छिन् र उनले छोप्ने कोसिस गरिरहेकी छिन् र उनले चाहिँ छोइसकेकी छिन्, एउटालाई छोइसकिन् र अब उनले चाहिँ अर्कोलाई पनि छुने प्रयास गर्न कोसिस गरिरहेछिन् र उनी दुईटाको I contact भइसकेको छ र उनलाई चाहिँ दुईजनालाई छोएर चाहिँ उनी चाहिँ अगाडि गइरहेकी छिन्। अब हामीसँग 3 मिनट मात्र बाँकी रहेको र उनी चाहिँ फुटुङ फुटुङ पारामा गइरहेकी छिन् र उनलाई छोप्ने प्रयास के हुन्छ र उनको एकदमै
अब बोनस पनि छ कि होइन र अहिले त? छ होइन र? बोनस छैन। 26, 22,
र उनलाई चाहिँ छोप्ने प्रयास
22।
र उनलाई चाहिँ छोप्ने प्रयास तर उनलाई चाहिँ र हाम्रो गेम चाहिँ
होइन कि तिमी आउट होइन कि नि?
मुर्दाबाद भनिसकेका छन्। सरलाई चाहिँ हाम्रो बोइजले पनि खेल्न पर्छ भनिरहेका छन् मुर्दाबादमा।
लाउनु भएन नि पुर्दा।
र आज चाहिँ टाइम भन्नुहुन्छ भने हाम्रो कति र चाहिँ उनले छुने प्रयास गरिरहेकी छिन्।
ड्यासबोर्डमा चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ 26, अनिसाको टिमले 26 र 2। ओके, उनलाई छोप्न, ओहो, ओके, उनलाई छोप्न, ओहो, खेल त एकदमै उत्कृष्ट भयो, लास्टमा चाहिँ एकदम रमणीय भयो। र यसै गरी विजेतामा हुनुहुन्छ हाम्रो अनिसाको टिमले चाहिँ विजय हासिल गरेको छ र उनीहरूलाई धेरै धेरै बधाई साथ छ। एक नम्बरले चाहिँ यताको टिमले चाहिँ असफल हुन पर्यो, तर चाहिँ केही छैन। अब दुईटाको टिममा चाहिँ अब मिलन भइरहेको छ र उनीहरूले चाहिँ अब एकअर्कालाई चाहिँ ह्यान्डसेक गर्ने अवस्था रहेको छ। र जस उत्कृष्ट खेलेका थिए विद्यार्थीहरूले र ल हामीले जित्यौँ भनेर चाहिँ एकदम उत्कृष्ट थियो। ल उत्कृष्ट खेल थियो। र हाम्रो रेफ्रीमा चाहिँ हाम्रो माधव सर र हाम्रो माया म्याडम, हजुरहरूलाई पनि धेरै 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 धन्यवाद।
छात्राहरूको भर्खरै भएको कबड्डीमा एकदमै राम्रो छ।
र हाम्रो टिममा चाहिँ हाम्रो अनिसाको टिमले चाहिँ 27 र लक्ष्मीको टिमले चाहिँ 26 लिएर आएको छ कबड्डी खेलमा।
स्कोर 1 स्कोरले जितेको छ।